आगो भयो, उल्का भयो, तहल्का भयो, धमाका भयो, पटाका भयो, तर कुन फिल्मको भयो त? नेपाली फिल्मको भन्दा पनि हिन्दी फिल्मको पटाका भयो। ल हेर्नुस् नेपालको बिजोग स्थिति कस्तो छ। नेपालमा नेपाली फिल्म चल्न गाह्रो हुन्छ, तर हिन्दी फिल्म आयो भने पटाका गर्छ, अलिकति राम्रो एक्सन मुभी आयो भने बब्बाल गर्छ भन्ने ज्वलन्त उदाहरण यति बेला बनेको छ। विशेष गरी आजको दिनदेखि रिलिज भएको सिकन्दरले आज नेपालमा बवाल जबरजस्त कमाइ गरेको हुन सक्ने अनुमान लगाएको छ। आजको दिनमा पहिलो दिनलाई पुरा गरेको छ यो फिल्मले। कति कमाए त आजको दिनमा नेपालमा, यस विषयमा आज हामी चर्चा गर्न गइरहेका छौँ। त्यसै गरी चलचित्र आउटल र अन्जिला, आउटल दफा 219 र अन्जिलाले आजको दिनमा 18 दिनलाई पुरा गरेको छ र 18 दिनलाई पुरा गर्दा गर्दै यी चलचित्रहरूको बक्स अफिस कलेक्सन कति भयो आजको दिनमा र टोटलमा कति भयो, यस विषयमा पनि आज हामी चर्चा गर्न गइरहेका छौँ। त्यसै गरी यता डोरी फिल्म सकियो अथवा आजको दिनदेखि उल्का गर्यो, के छ स्थिति, यस विषयमा पनि आज हामी चर्चा गर्न गइरहेका छौँ। नमस्कार, it's me Aman Dhakal, तपाईँलाई स्वागत छ फिल्मी रिभ्यूसँग सम्बन्धित बक्स अफिस कलेक्सनसँग सम्बन्धित आजको यस नयाँ एपिसोडमा। सबैभन्दा फर्स्टमा हामी चर्चा गरौँ चलचित्र अन्जिला र आउटलको बक्स अफिस कलेक्सनको बारेमा। चलचित्र अन्जिलाले आजको दिनमा 18 दिनलाई पुरा गर्दा गर्दै टोटल बक्स अफिसमा चाहिँ करिब करिब 10 करोड 5 लाखसम्मको कलेक्सन गरेको हुन सक्ने अनुमान लगाइएको छ। लगभग लगभग हिजोको दिनसम्ममा 9 करोड 90 लाखदेखि 10 करोडसम्म भएको हुन सक्ने अनुमान लगाएको थियो भने आजको दिनमा भने यो चलचित्रको एकदम भारी गिरावट आएको छ कलेक्सनमा, निकै नै भारी गिरावट। काठमाडौँको धेरै हलहरूमा यसको अकुपेन्सी आज देख्न सकिएको थिएन त्यति राम्रो। विशेष गरी बिर्तामोड, बुटवल र पूर्वका केही हलहरूमा चाहिँ धरानतिर यतातिर अलि राम्रो अकुपेन्सी देखिएको थियो भन्न सकिन्छ। चलचित्रले आजको दिनमा चाहिँ करिब करिब 15-20 लाख बराबरको कलेक्सन गरेको हुन सक्ने अनुमान लगाएको छ र चलचित्रको टोटल बक्स अफिस कलेक्सन भनेको 10 करोड 10 देखि 15 लाख बराबरको रहेको हुन सक्ने अनुमान लगाइएको छ। भनेपछि 10 करोडको क्लबमा प्रवेश गरेको छ चलचित्र अन्जिला, जुन अत्यन्तै खुसीको कुरा हो भनेर भन्न सकिन्छ। अन्जिला तुम्बापो सुब्बा हाम्रो नेपालको राष्ट्रिय महिला फुटबल टोलीको कप्तान रहनुभएकी, गोलकिपर रहनुभएकी अन्जुला तुम्बापो सुब्बा पनि अहिले युरोपबाट नेपाल आइसक्नु भएको छ र विभिन्न हलहरूमा चाहिँ भिजिट गरिरहेकी छिन् होइन। एकदमै हर्षोल्लासका साथ चाहिँ एकदम खुसीका साथ एकदमै भव्यताका साथ उनलाई स्वागत भइरहेको छ र हेरेका दर्शकहरूबाट पनि एकदमै बब्बाल प्रतिक्रिया आइरहेको छ। अन्जिलाको जीवनको सङ्घर्ष, उनले जीवनमा गरेको दुःख साँच्चै नै रियल मोटिभेसन दिने मुभी हो। तपाईँलाई हृदयदेखि नै एकदमै जीवनमा केही गर्नको लागि, सङ्घर्ष गर्नको लागि प्रेरणा दिने मुभी हो भनेर भन्न सकिन्छ। चलचित्रको अब 10 करोडको क्लब त पुरा भयो, जस अब चाहिँ अलिकति ओह्रालो यात्रा सुरु भएको छ, अलिकति कलेक्सनमा गिरावट आउन सुरु भएको छ। अब चलचित्रलाई चाहिँ त्यति बबाल धमाका मचाउन चाहिँ गाह्रो हुने हो कि भन्ने पनि प्रबल मात्रामा देखिएको छ, किनभने यति बेला बलिउड फिल्मको अलिकति दबदबा चलिरहेको अवस्था छ। सिकन्दर फिल्मले निकै गाह्रो बनाइरहेको अवस्था छ चलचित्र अन्जिलालाई। तर पनि नेपाली दर्शकहरू हामीले चाहिँ हाम्रो नेपालको फिल्मलाई हेरेर साथ सपोर्ट दिनुपर्छ है भनेर चाहिँ म यस भिडियो मार्फत सन्देश दिन चाहन्छु। अब हामी चर्चा गरौँ चलचित्र आउटल दफा 219 को बारेमा। आउटल दफा 219लाई त म्याक्सिमम हलहरूबाट आउट गरिएको छ। विशेष गरी क्युएफएक्सको धेरै सहरमा चाहिँ यो चलचित्र अहिले छैन। यता बुटवल अनि बिर्तामोड होइन, यता दमौली होइन, त्यसै गरी वीरगञ्ज लगायतका ठाउँहरूमा चाहिँ यसको सो लगभग लगभग छैन भन्दा पनि फरक पर्दैन। विशेष गरी क्युएफएक्समा, अन्य मल्टिप्लेक्सहरूमा पनि निकै घटेको छ, एउटा एउटा सो प्राप्त गरेको छ पाएको ठाउँमा पनि। र यो चलचित्रको पनि बक्स अफिस कलेक्सनमा निकै नै भारी गिरावट आएको छ। आजको दिनमा यो चलचित्रले करिब करिब 3 लाखसम्मको कलेक्सन गरेको हुन सक्ने अनुमान लगाएको छ र आजको दिन चाहिँ त्यो चलचित्रको टोटल बक्स अफिस कलेक्सन भनेको 4 करोड 38 लाखसम्मको कलेक्सन गरेको हुन सक्ने अनुमान लगाएको छ टोटलमा। यो चलचित्रको लाइफ टाइम बक्स अफिस कलेक्सनै अब 4 करोड 50 लाखसम्म रहन सक्ने अनुमान लगाइएको छ। जस चलचित्र हिट चाहिँ भयो यति भन्न सकिन्छ। 2 करोडको बजेट हो भनेर हामीले सुन्नमा पाएका थियौँ यो चलचित्रको बजेट भने अब 4 करोडभन्दा माथि कमाएपछि त चलचित्र हिट भयो, खुसीको कुरा, निकै राम्रो गर्यो भन्न सकिन्छ। हुन त यो चलचित्रको कलेक्सन वास्तवमै ब्लकबस्टर हुनुपर्ने फिल्म हो, 10 करोडभन्दा माथि कलेक्सन हुनुपर्ने फिल्म थियो। तर पनि के गर्ने अब दर्शकहरूले साथ सपोर्टै नदिएपछि जति दिनुभयो त्यतिलाई नै ठिक छ, एकदमै राम्रो सपोर्ट भनेर भन्न सकिन्छ।
एउटा खुसी कुरा के हो भने आउटल यो दफा 219 पार्ट 1बाट चाहिँ यसको सफलतापछि चाहिँ अब पार्ट 2 बन्छ भन्ने कुरा चाहिँ त्यसको बाटो चाहिँ खुलेको छ। त्यो चाहिँ एकदमै दर्शकहरूको लागि खुसीको कुरा। अर्को यस्तो फेरि आउटल बबाल धमाका मुभी हेर्न चाहिँ पाइने भयो। अब हामी चर्चा गरौँ चलचित्र सिकन्दरको बारेमा। चलचित्र सिकन्दर, सलमान खानको फिल्म सिकन्दर यति बेला नेपाली बक्स अफिसमा यो चलचित्रको एकदमै दबदबा चलिरहेको अवस्था छ। सोहरू पनि यति भयङ्कर पाएको छ, यति भयङ्कर पाएको छ कि गनेर साध्य नहुने सो पाएको छ। करिब करिब यो चलचित्रको सो हेर्दाखेरि 200 वटा भन्दा माथि 300 सम्मको सो प्राप्त गरेको हुन सक्ने अनुमान लगाएको छ आजको दिनमा। प्राय हलहरूले भरपुर मात्रामा बिहानदेखि बेलुकासम्म सो दिएका छन् भने यो चलचित्रको आजको दिनको एडभान्स बुकिङ पनि एकदमै जबरजस्त रहेको थियो। बिहानै हामीले तपाईँलाई भिडियोमा देखाएका थियौँ, एकदमै जबरजस्त सो थियो र एडभान्स बुकिङ पनि जबरजस्त, रातो रातो बिहानको सोहरू त हाउसफुल। वीरगन्जमा शुद्ध यति धेरै सो पाएको थियो कि आमामा भनेपछि यस्तो भयङ्कर आगो बालिरहेको थियो। नेपालका प्राय हलहरूमा मिनिमम पनि 50% र म्याक्सिमम 100% अकुपेन्सीमा यो चलचित्र चलेको थियो। चाहे पूर्व होस् चाहे पश्चिम होस्, हरेक हलहरूलाई यसले पुरै कब्जा गरेको अवस्था थियो। आजको दिनमा यो चलचित्रले करिब करिब 2 करोडभन्दा माथि कलेक्सन गरेको हुन सक्ने अनुमान लगेको छ चलचित्र सिकन्दरले। भनेपछि सलमान खानको पावर देखिएको छ। सलमान खान भले बलिउड स्टार हुन् तर नेपालका पनि ठुलै स्टार रहेछन् भन्ने कुरा चाहिँ प्रमाणित भएको छ। नेपालमा पनि ठुल्ठुला सुपरस्टारहरूको फिल्महरू नचल्ने, भारतका स्टार सलमान खानको फिल्म भने यति भव्य तरिकाले चल्ने, यो चाहिँ अचम्मको कुरा हो। वास्तवमा हामी नेपाली दर्शकहरूले त हाम्रो नेपाली फिल्मलाई माया गर्नुपर्ने थियो, तर पनि अब कला होइन साहित्य यसको कुनै सीमा हुँदैन भनेर भनिन्छ, त्यही भएर सीमामै त नबाधौँ। जो सलमान खानको क्रेज नेपालमा पनि बबाले रहेछ, धमाका आगो बालेको छ भन्न सकिन्छ। अब यदि यसको वर्ड अफ माउथ स्ट्रङ आयो भने चाहिँ यसले भोलिदेखि त नेपाली हलहरू त यसरी करप्पै कब्जा गर्छ, नेपाली फिल्महरूलाई धुलो चटाउँछ भन्न सकिन्छ। तर अब वर्ड अफ माउथ स्ट्रङ आउँछ कि आउँदैन त्यो चाहिँ लगभग लगभग मिक्स टाइपको रिभ्यू आइरहेको देखिएको छ। यो फिल्म त हामीले पनि हेरेका छैनौँ, सायद अब मिलाएर भोलिसम्ममा हेर्छौँ होला, त्यसपछि यसको रिभ्यू त ल्याउला नै। एउटा के कुरा चाहिँ देखियो भन्दाखेरि चाहिँ चलचित्र चल्नको लागि सार्वजनिक बिदा पनि नचाहिँदो रहेछ होइन, यस्तो चाहिँ चाडपर्व पनि नचाहिँदो रहेछ, हो कि होइन? आज आइतबारको दिनमा त न कुनै सार्वजनिक बिदा छ न कुनै चाड छ, तर पनि यस्तो धमाका बाबा ए बाबा कसरी शनिबारको दिन यतिको धमाका देखियो भए त हो त ल बिदा छ मान्छेहरू हेर्न गयो, तर आज आइतबार वर्किङ आवरमा पनि वर्किङ डेमा पनि यस्तो भनेपछि यो त बडो अचम्मको छ। साँच्चै नै नेपाली फिल्म इन्डस्ट्रीलाई एउटा चुनौती हो कि बलिउड फिल्म साउथ इन्डियन फिल्महरूले नेपालमा चाहिँ नेपाली फिल्मले भन्दा बवाल गर्छन् प्रायः। कुनै कुनै हाम्रो फिल्मले बवाल गरे मात्र, तर प्रायः जसो अलि इन्डियाको ठुल्ठुलो स्टारहरूको फिल्म आयो भने नेपालमा प्रायः धमाका गरिरहेको अवस्था देख्न सकिन्छ। यति बेला सल्लु भाइले पनि पुरै धमाका पिटेका छन् भनेर भन्न सकिन्छ। भनेपछि अब हेरौँ भोलिको दिनदेखि कस्तो हुन्छ। तर आजको दिनमा चाहिँ चलचित्र सिकन्दरले पुरै पुरै धमाका मचाए नेपालमा भनेर भन्दा पनि फरक नपर्ने अवस्था भयो। तपाईँहरूलाई चाहिँ हेरेर आउनु भने कस्तो लाग्यो फिल्म कमेन्ट बक्समा लेख्न चाहिँ नबिर्सिनु होला। अब हामी चर्चा गरौँ चलचित्र डोरीको बारेमा। डोरी फिल्म के गर्ने, राम्रो हुँदाहुँदै पनि चलचित्र पतन भएको छ। अरुण लामाको निर्देशनमा बनेको चलचित्र डोरी आजको दिनमा यो चलचित्रले 3 दिनलाई पुरा गर्यो र 3 दिनलाई पुरा गर्दा गर्दै 3 लाख कमाउनु पनि गाह्रो भएको हो कि भन्ने देखिएको छ। यो चलचित्रको अब टोटल बक्स अफिस कलेक्सन भनेको 3-4 लाख नै रहेको हुन सक्ने अनुमान लगाएको छ। जस चलचित्र बक्स अफिसमा असफल भयो भनेर भन्दा फरक पर्दैन, प्राय हलहरूबाट आउट भइसकेको छ यो चलचित्र। भोलिदेखि त यसको कलेक्सनको बारेमा पनि खासै चर्चा गर्ने छैनौँ, किनभने चलचित्र लगभग लगभग सिद्धिएको अवस्थामा पुगेको छ। तपाईँहरूलाई के लाग्छ, हेरेर आउनुभयो भने कस्तो लाग्यो कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। किन हाम्रो नेपालमा हाम्रो नेपाली फिल्मले भन्दा बलिउड फिल्महरूले साउथ इन्डियन फिल्महरूले बबाल गर्छन् त, त्यसको पनि कारण लेख्नु होला। त्यसै गरी हाम्रो नेपाली फिल्म कुन हेरेर आउनुभयो तपाईँले आज हलमा गएर, आउटल दफा 219 अथवा अन्जिला अथवा डोरी अथवा होइन सल्लु भाइको सलमान खानको सिकन्दर फिल्म हेरेर आउनुभयो, कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। तपाईँहरू चाहिँ यी चारवटा मुभीमध्ये सबभन्दा बेस्ट मुभी कुन लाग्यो त्यो पनि कमेन्ट बक्समा लेखिदिन नबिर्सिनु होला। नेपाली चलचित्र माया गरौँ, नेपाली चलचित्र साथ सपोर्ट दिउँ। जय नेपाल, जय Nepali cinema. Have a good time, bye bye.